जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्रीशैलेशदयापात्रं श्रीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे
पात्रं श्रीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने।
अच्युतपदाम्बुजयुग्मरुग्म मोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
यतिपतिपदभृङ्गं कौशिकादिशचन्द्रं षठरिपुमदसत्यं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
लिङ्गं कौशिकाधीशचन्द्रं षडरिपुमदसत्यं मार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा।
पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोवाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परं ज्ञानं, नारायण परं तपः, नारायण परं ज्ञानं,
नारायण परं तपः, नारायण परं ज्ञानं, नारायण
नारायण परागति।
नारायण परागतिः।
परागति।
ओम नमो
वासुदेवाय।
श्री परमात्मने नमः।
नमः। भगवान श्री शुकोवाच ते अन्योन्यतो सुरापात्रं हरन्त त्यक्त सौहृदाः क्षिपन्तो दशधर्मान आयान्तिं ददृशु स्त्रियम्। अब तिनीहरूले के गरे त भने परस्परमा अब त्यो पात्र जो हो अमृतको चाहिँ हरण गरे। सौहृद त्यक्त सौहृदा, प्रेम केही गरेनन्, हित गरेनन्, परस्परमा लडाइँ गर्न थाले। दैत्यहरू पो असुरा अन्योन्य असुरा पात्रमा हरन्त, अब त्यो पात्रलाई हरण गरे अब घडालाई। अनि दस्यु धर्माण क्षिपन्त, दस्यु धर्माण भनेको दस्यु भनेको डाकु हो, त्यस्तो गरेर डाका चाहिँ गरेर क्षिपन्त परस्परमा आक्षेप गर्न लागे, यता र उति खोसाखोस। अनि त्यतिखेरैमा भगवान स्त्रियम आयान्तिम स्त्रियम आएकी स्त्री मोहिनी रूपलाई ददृशु देख्दा भए। आयान्तिम या प्रापणे,
त्यो बिर्को चाहिँ मजाले लगाएको रहेछ क्या, नभए त लापा खेल्दा खेल्दै पुस्किन सकिन्थ्यो होला डाक्टरको।
त्यो त अब बलियो हुन्छ नि। अब यस्ता प्रकारले ददृशु देखे। अब भन्न लाग्यो कि कहिल्यै नदेखे कि ती स्त्रीलाई, अहो रूपम अहो धाम, हेर त साथी हो यसको रूप कस्तो हो, यसको स्वरूप अहो अस्या नवम भयो, फेरि यो कति सुन्दरी तरुणी। इति ते ताम अभिद्रुत्य, यति भन्दै भन्दै परस्परमा अनि ताम अभिद्रुत्य छेउमा गए। अभि त चारैबाट भनौँ न, चारै वरिपरिबाट द्रुत्य घेरेर सोध्न लागे। उनीहरू हेर्दा हेर्दै मोहित भए। जातरिच्छया प्रप्रच्छो, अब पृष्ठवन्त सोद्धा भए। त्यसको पर्याय भन्छन् कि का त्वं कञ्चपला साक्षी कुतो वा किम चिकीर्षसि कस्यासी बध वामहरू मथनन्ति व मनांसि नः। त्वं तपाईँ को हुनुभयो? कञ्चपला साक्षी, कमल नयनी तिमी को हौ, कहाँबाट आयौ, कुत आगता, कहाँबाट आयो, किम चिकित्ससी, के इच्छा गर्छौ, कस्यासी, कसकी पत्नी हौ, वद। हेर कति राम्रो बामहरू, सुन्दर उरु।
कन्या
अब किनभने ननाम अस्माकम मनांसी मन्ती इव, हाम्रो मन त तपाईँमा गयो त, मथन भइसक्यो। क्या हो, नभयम त्वामरै, यस्तो हामी विचार गर्दैछौँ। नभयम त्वामरैर्दैतै सिद्ध गन्धर्व चारणैः ना पृष्ठपूर्वाम जानी हो लोकेशैश्च कुतो नृ। हामीले यस्तो तपाईँलाई कस्तो ठान्दैछौँ भने दैत्यहरूले, देवताहरूले, अमरै देवताहरूले, सिद्ध गन्धर्व चारण यिनीहरूले अपृष्ठपूर्वाम अब कहिल्यै पनि स्पर्श नगरेकी यस्तो लोकेशैश्च लोकहरूले पनि कहिल्यै नदेखेकी वा नछोएकी यस्तै शुद्ध कुत कहाँबाट नृभी कुत, अरू मनुष्यले त के कुरा, देवताहरूले पनि तपाईँलाई स्पर्श गरेको छैन, कसैले देखेको थिएन भने मनुष्यले त कसरी त भन्दैछ।
त्यसै भने
नृभी कुत
अमृतको घडा त फ्याँकेछन् क्या हो दानवले त्यहाँनिर।
होइन होइन, समातेको छ, अँठ्याएको छ, अहिले त कहाँ फ्याँक्छन् र, अर्काले लान्छ भने राहुको हातमा छ त्यो।
र पनि यता एक कोरी नि त।
यता एक ओरी लिएर अब लट्ठ परे। अनि न्यूनम त्वं विधिना शुभ्रु प्रेषितासी शरीरिणाम सर्वेन्द्रिय मनःप्रीत्यै विधातुं सघृणेन किम। अब न्यूनम निश्चय यस्तो लाग्दैछ तिमी त्वं तिमीलाई देखेर, किनभने अब सघृणेन विधिना यो तल्लो रहेछ है, उहाँ तल्लोमा गयो त्यसको पर्याय। अब सघृणेन त्यसको विशेषण, सघृणेन विधिना दयालु भएका चाहिँ दैवले विधाताले अब तिमी यति राम्री शुभ्रो, तिम्रो चाहिँ यी आँखी भुइँ पनि कति राम्रा। अब शरीरिणाम, अब किनभने हामी जस्तो शरीरी मनुष्यहरूलाई प्रेषण पो गर्नुभयो कि तपाईँलाई चाहिँ हामीलाई पो दिनुभयो कि, किनभने सर्वेन्द्रिय मनप्रीतिम विधातुम किम भने अब सम्पूर्ण इन्द्रिय मनको प्रीतिको लागि नै दिनुभयो कि क्या, विधातुम दिनको लागि पो पठाइदिनु भयो कि किम, के यस्तो हो कि त भनेर तर्क गर्दै गर्दै भन्छन्। सात्वम न स्पर्धमाना नाम एक वस्तुनि मानिनी, हे मानिनी, हे श्रेष्ठ, सात्वम त्यस्तै प्रकारकी तिमी न हामीहरूलाई स्पर्धमाना नाम इच्छा परस्परमा पर्दा गर्ने इच्छा गर्ने एक वस्तु नि, हामी त कस्ता हौँ यहाँ एकै वस्तुमा पर्दा गर्ने हौँ। हामीले दैत्य र देवता मिलेर एउटै अमृतको लागि नै हामी यहाँ प्राप्त भएका छौँ, स्पर्धा गर्दछौँ। हेर्ने त यस्तो पर्दा किन गऱ्यौँ होला, अब यो पहिले हामी खाउँ भनेर ऊ भन्छ म भनेर। अब यहाँ बद्ध बैराम ज्ञातिनाम, हामीलाई त झगडा पऱ्यौँ, अब बद्ध बैरे भइसक्यो हामी, ज्ञातिनाम दाजुभाइ हौँ हामी। हे सुमध्यमे, अब हामीहरूलाई संविधस्व, हामीहरूलाई कल्याण गर्नुहोस्, सुख दिनुहोस्, के गर्दा मिलाइदिनुपर्छ तपाईँले। वयस कश्यप दायाद, हामी त के हौँ भने कश्यपका छोरा हौँ, दायादा देउता दानव भनेका कश्यपकै हौँ हामी, भ्रातर, अब हामी भाइ भाइ हौँ। कृत पौरुषा, फेरि पुरुषार्थ हामीहरूले बराबर गरेको छ, किनभने अब हामीले बराबर यस्तो गरेको छ, यस कारणले यथा न्यायम विभजस्व भेदो यथा न एव भवेत्, भेद नहोस् यहाँ हामी कसैलाई। यथा न्यायम भनेको न्यायपूर्वक, न्यायम अनतिक्रम्य यथा न्यायम, न्यायलाई चाहिँ अनतिक्रम, त्यहाँबाट न्यायलाई ननागिकन न्यायपूर्वक हजुरले बाँडिदिनु पर्यो, विभजस्व भनेर अब भने।
अनतिक्रम्य।
इत्युक्त मन्त्रितो दैतेर माया योषित बपुर्हरि, यति भनिएका छँदा भगवान दैत्यहरूले यति भनिएका छँदा भगवान मायाद्वारा हरिले के गर्नुभयो, योषित बपु अब स्त्रीको रूपलाई चाहिँ धारण गर्नुभयो। अब प्रहस्य अलिकति हाँस्दै हाँस्दै ठिकै छ, अब काम बनि नै भयो। अब रुचिरा पाङ्गै निरीक्षण इदम अब्रवी, रुचिर भनेको अत्यन्त सुन्दर अपाङ्ग नेत्रका छेउबाट भनौँ, अपाङ्गबाट हेर्दा छँदा भगवान निरीक्षण सन् हेर्दा छँदा अलिकति हाँसेर इदम अब्रवीत यो भन्नुभयो। किन हाँस्नुभयो त भगवान यहाँ, किन हाँस्नुभयो?
यिनीहरूले कुरा त राम्रो
झुम्काइवरी हाँस्नु।
हजुर
गरेछन् नि गुरुबा, राम्रो त दुवै त बाण हामी काश्यपका छोरा हौँ दुवै थरी नै भनेर कुरो त राम्रो प्रस्ताव गरेछन् है।
भने होइन, प्रस्ताव गरे, तर भगवान यहाँ किन हाँस्नुभयो?
यहाँ
प्रहस्य अलिकति हाँसेर
काम सिद्धि नै भयो मेरो पारा भनेर होला।
होइन, त्यो होइन, त्यो पनि होइन। हाँसो जनोन्माद करिच माया, त्यसै हाँसेका होइनन्।
हरिज माया
दुरन्त सर्गो यद पाङ्ग मोक्ष, हाँसो जनोन्माद करिच माया।
अपाङ्ग मोक्ष।
भगवानको यो मुस्कानमा चाहिँ उन्माद गर्ने मान्छेलाई त्यस्तो माया चाहिँ इच्छा अरे नि त, मायाले भुल्याइदिनु भयो नि भगवान्ले, यस कारणले हाँसे, हाँसेर मुसुक हाँसेर अनि
यहाँ त खड्के छड्के नजर पनि दिनुभयो नि त, मोहित भइगए।
ए दिनुभयो छड्के नजर त्यो, तर सबै हाँस चाहिँ भगवानको हाँसमा चाहिँ माया।
त्यसरी
श्री भगवान भएको छ, के भन्नुभयो त अब अपाङ्गले? कथम कश्यप दायादा पुंस्थल्याम मयि सङ्गता भन्नुहुन्छ। तिमीहरू त कश्यपका चाहिँ छोरा हो, हेर कश्यप ऋषिका छोरा हो तिमीहरू। कथम पुंस्थल्याम मयि सङ्गता, ममा कसरी विश्वास गर्छौ, सङ्गत कसरी गर्छौ, अर्थात् ममा विश्वास किन गर्छौ त? किनभने पण्डित ज्ञानीजन विश्वासम जातो कामिनीसु न याति हि निश्चय।
ए
म त कामिनी हुँ, अब म यस्तो मेरो चाहिँ यस्तो सोइरिणी छु, खुसी छु, बेस्या भयो त भन्नुहुन्छ नि भगवान्। त्यसै भुल्याएको होइन नि सोइरिणी।
यहाँ त उद्दीपन गराउनु पर्यो नि त,
उनीहरूको बुद्धि भ्रष्ट गर्नु परेको छ, गरेछ भन्नुहुन्छ।
उताउलो बनाउनु पर्यो।
किनभने पण्डितजन चाहिँ अब कामिनी सु कामिनी यस्ता चाहिँ स्त्रीमा विश्वासम जातो कदाचित कहिल्यै पनि नयाति, प्राप्त गर्दैन जातो कदाचित। अब यहाँ भयो पण्डित सत असत विवेकिनी या बुद्धि भने सा पण्डा भयो। अनि पण्डा सञ्जाता अस्य, त्यस्तो बुद्धिले युक्त भएको जो हो त्यसलाई पण्डित भनेर अब यो व्याकरणको व्युत्पत्ति हो। विश्वासम पण्डितो जातु कामिनीसु नयाति हि। अब शालावृकाणां स्त्रीणां च स्वैरिणीनां सुरद्विष। अब हेर, हे दैत्य हो, हे सुरद्विष भनेको चाहिँ यो सम्बोधन, हे सुरद्विष। अब तिमीहरू किनभने शालावृकाणां स्त्रीणां, अब शालावृकाणां भनेको कुत्ता, शालावृक भन्छ कुकुरलाई, विश्वास गर्नु हुँदैन, त्यस्तै हो, विश्वास गर्नु हुँदैन। अब स्त्रीलाई पनि त्यस्तै, अब किनभने स्त्रीनाम च भनौँ यहाँ कुकुरलाई र स्त्रीलाई चाहिँ स्वैरिण्याम च, अब स्वैरिणीलाई पनि यस्ता प्रकारका स्त्री स्वैरिणी स्त्रीलाई अब के गर्नु? अब यी चाहिँ अनित्यानि सख्यानि आहु, सख्या त नित्य हुँदैन तिनीहरूको, किनभने नूतनम नूतनम विचिन्त्यताम, स्त्री त्यस्ता हुन्छन् कि अब राम्रो राम्रो नयाँ नयाँ विचार गर्दै हिँड्छन् स्वैरिणी भने म जस्तालाई किन तिमीहरू विश्वास गर्छौ भन्दै हुनुहुन्छ भगवान्।
यत्रो भन्दा पनि त्यो अहिलेको हँसाइले थाहा नपाएका यिनीहरूले
स्त्री त्यही त हो त, हाँसो जनोन्माद उन्माद करी माया भनेको छ नि त, हामीले कहाँ पढ्यौँ हो, यो द्वितीय स्कन्धमा हो क्या,
कुरो त ठाडै भनेको छ नि त भन्न।
द्वितीय स्कन्धको पहिलो अध्याय।
दुरन्त पाङ्ग।
पहिलो अध्याय हो त्यसो भन्नुभयो, सत्य कुरा हो नि त। अनि श्री शुकवाच, शुकजी भन्नुहुन्छ परीक्षित राजालाई, अनि यस्ता प्रकारले यति छेलितै, अब यस्तो प्रकारको ख्याल ठट्टा ठट्टै भगवान्ले छेलितै भनेको ख्याल ठट्टा ठट्टै के, अब त्यस्तो प्रकारले तस्या, अब त्यो आश्वस्त मनस असुरा, यस्तो प्रकारको चाहिँ त्यो छेली त्यस्तो छल कपट इत्यादि भनौँ ठट्टाको वचनद्वारा अब आश्वस्त मनस असुरा मन विश्वास गरे। अब अनि जसो हाँसे पनि फेरि अब भाव गम्भीरम, भाव गम्भीर भएको चाहिँ त्यस्तो प्रकारले गम्भीर भाव गरेर जसो तिनीहरू किन हाँसे भन्दा भगवान हाँसेको देखे अनि उनीहरू पनि हाँसे। अब अमृत भाजनम ददु, अब भगवान्लाई अमृत त्यो भाजन दे, लु त तिमीलाई अब तिमीले बाँड। अब तल्लोमा स्पष्टीकरण छ। अमृत भाजनम ददु, अब दिँदा भयो अमृतको त्यो घडा। तत गृहीत्वा अमृत भाजनम हरिर्बवास ईषत्स्मित शोभया गिरा यद्यभ्युपेतं क्वच साधु साधु वा कृतं मया वो विभजे सुधामिमां भन्नुहुन्छ। तत त्यहाँदेखि के गर्नुभयो भगवान्ले? अमृत भाजनम हरिले के गर्नुभयो? अमृत भाजनम गृहीत ग्रहण गरेर ईषत्मित शोभया गिरा अलिअलि मुस्कान दिँदै दिँदै थोर थोरै मुस्कान दिँदै दिँदै त्यस्तो वचनले बभासे भन्नुभयो। के भन्नुहुन्छ भगवान? यदि अभ्युपेतम क्वच साधु असाधु बा। अब भन्नुहुन्छ यदि ठिकै छ, मलाई देऊ, तिमीहरूले सुम्प्यौ यो कडा अमृत। यदि अभ्युपेतम क्वच साधु असाधु बा, साधु भनेको राम्ररी, असाधु बा उचित अनुचित इत्यादि जसरी पनि मैले बाँड्दछु, यदि अभ्युपेतम तिमीहरूले स्वीकार गर्दछौ भने म बाँडौँला, मैले भनेको कुरा मान्नुपर्छ। मान्छौ के भन्नुभयो है भगवान्ले। अब नमाने त अब मुखा हेर्छन् के त लट्ठ परिगए, भगवान्की माया त्यस्तै, अनि त छक्क परे। अब के गर्नु?
होइन, यहाँ त भगवानको मायाले त लट्ठ पार्छ भने यहाँ त भगवान नै आए जस्तै पार्नुभयो, के लागेछ र?
ठिक भइगयो नि। अनि अभ्युपेतम यदि को छ साधु असाधु बा, राम्ररी नराम्ररी उचितसँग बाँडिन भने पनि तिमीहरू चुप्प लाग्नु। अभ्युपेतम यदि गर्छौ के को छ त्यही समयमा भन्दा अब हुन्छ त भने नि त। कृतम यया वो विभजे सुधामिमाम, अनि म त्यसरी चाहिँ म तिमीहरूलाई बाँड्दछु। त्यसो भए मलाई भान्सा लाउँछौ भने ठिकै छ, म बाँडिदिन्छु भन्नुहुन्छ भगवान्। इति अभिव्याहृतम तस्या आकर्ण्य असुर पुङ्गवा। असुर पुङ्ग भनेको त्यो के ठुल्ठुला थिए त्यहाँ बलिया बलिया श्रेष्ठ हुन् असुर पुङ्गवा श्रेष्ठ तिनीहरूले तस्या तिनको इति अभिव्याहृतम कथितम वचनम आकर्ण्य सुनेर, तर सुने नि त्यो प्रमाण के हो? अप्राणविध। त भगवान्ले के गर्दैछन् कसो गर्दैछन् के थाहा र तिनीहरूलाई? प्रमाणपूर्वकको चाहिँ किन जान्दथे तिनीहरू? लट्ठ परिगए। तस्या अब तस्या ती स्त्री भनौँ न भगवान् मोहिनी रूप तथा इति अन्न अंशत अनु अमंशत अनु अमंशत अन्नमंशत, अनि स्वीकार गरे।
मोहिन्य
ठिकै छ, तपाईँले जे भन्नुहुन्छ हामी बोल्दैनौँ, खुसीले बस्छौँ। अघि प्रतिज्ञा गराइहाल्नु पनि भगवान्। अथ फेरि कहाँ त्यसै त पाइयो त अमृत। अब उपवास गर्नुपर्छ, उपवास नुहाउनुपर्छ, त्यसै पाइँदैन।
उपोष्य
अब यी अथ उपवास कृत स्नान, स्नान गर, स्नान गर्नु भूत्वा त्यति मात्रै होइन, हविषा अनलम भूत्वा च पनि हवन पनि गर। अनि दत्ता फेरि गोविप्रभूतेभ्य ब्राह्मणलाई गाईलाई भूत प्राणी सबैलाई अनि दत्वा दिनु, के के तिनीहरूलाई खुसी पार्नुपर्छ। फेरि दुईटै ब्राह्मणहरू राखेर कृत स्वस्तेना तिमीहरूले स्वस्ति वाचन गर्नु पर्यो, त्यसै पाइँदैन यो अमृत त यस्तो पो त। अब लाउनु भयो भगवान्ले। अब त्यहाँ के गरे? यथोपजो सम्वासांसी परिधाया हतानि च आतानि। अब उनीहरूले के गरे? यथोपजो जस्तो रुचि छ, जस्तो जस्तो वस्त्रको, अब यथोपजोसम उपजोसम अनतिक्रम्य यथोपजोसम, यो चाहिँ अव्यय भयो फेरि।
उपदोषम।
अब यथा रुचि जस्तो छ त्यस्तै प्रकारको वासांसी शुद्ध वस्त्र धारण गरेर मात्रै पूजाको योग्य हुन्छ नि त, नभए त्यसै हुन्छ त। हामीले त्यसै फेरेको होइन नि यहाँ। अब बिहानको रातिको अब हामीले हो त्यस्तै त्यो त्यतिखेरदेखि चलेको कुरा। अनि हो त्यस्तो प्रकारले अब शुद्ध वस्त्रहरू परिधाय आहतानी भनेको काहीँ नच्यातिएको थोत्रै होइन, आहत हत भनेको चाहिँ त्यहाँ चाहिँ छिद्रहरू परेको होइन, एकदम राम्रो वस्त्र। अनि वासांसी परिधाय धारण गरेर फेरि त्यति मात्रै होइन कि बस्ने पनि शुद्ध कुश, कुशेषु कुशहरूमा प्राविश बस्नुपर्छ। पूर्वपट्टि फर्केर प्राग अथवा उत्तर पूर्व अभिभूषिता अत्यन्त भूषित भएर धोती पाठासँग उपरना अथो वस्त्र उपरी वस्त्रले सहित भएर कुशमा प्राविशन अनि बसे उनीहरू। भगवानको आदेश माने, स्त्रीको आदेश। भगवान त तिनीहरूलाई के थाहा नै छैन, थाहा नै छैन यो स्त्रीलाई।
के थाहा? राम्रै केटीले भनेको मानेर खुरुप खुरुप बसेछन् बस्न त।
त्यही त अब उनीहरूलाई आश थियो नि त, त्यो त शिवजी पनि झुकेका छन्। अनि हो त्यस्ता प्रकारले। अनि फेरि धूप भयो, धूपको चाहिँ आमोद भनेको कस्तो भयो, त्यो शालायाम भनेको त्यो यज्ञशालामा भनौँ, सभा भवन, त्यहाँ कस्तो भयो। अब धूप आमोद, आमोद भनेको बासना। अब शालायाम जुष्टायाम सेवा गरे छँदा बसे छँदामा के भयो, माल्य दीपकै मालाहरू बत्तीहरू आरती इत्यादि सबै। तस्याम नरेन्द्र करभोरुसद्दुकूल श्रोणी तटालसमतिर्मदविह्वलाक्षी साकुजति कनकनुपुरसिञ्जितेन कुम्भस्तनी कलशपाणि रथाभिवेश भन्नुभयो। तस्याम भनेको हे नरेन्द्र, बताउँदै हुनुहुन्छ राजालाई सुखदेव स्वामी। तस्याम भनेको त्यो शालामा, स्थानमा, अब त्यो यज्ञशालामा भनौँ, त्यहाँ अब त्यो सभा भवनमा भनौँ, अब करभरू रुसदुकुल, अब कसरी हिँड्नुभयो त भगवान्, भगवान्को स्वरूप कस्तो भयो, करभो उरु उषत दुकुल। अब त्यस्तो करभ भनेको चाहिँ अब हथिनीको जस्तो, हात्तीको जस्तो उरु छ जसको, उषत भनेको राम्रो दुकुल कौशीय वस्त्रहरू धारण गरे अनि गरेर, अनि अब श्रोणी तटा, श्रोणी भनेको कम्मरको चाहिँ उसमा, अनि कस्तो भयो, लसत भनेको एकदम देदीप्यमान भएर चाहिँ लगाएको छ त्यो झम्के, त्यो करधनी सुनको, त्यहाँबाट गति त्यस्तै छ। कस्तो मद विह्वलाक्षी, मनले विह्वल आँखा पारेर भनौँ न, राम्रा सुन्दर आँखा देखाएर छड्के आँखाले हेर्दै हेर्दै अनि त्यसरी सा फेरि सा भनेको त्यो स्त्री भनौँ मोहिनी, कुजती कुज शब्दे शब्द शब्दायमान के भयो, कनक नुपुर सिन्जितेन। अब त्यो कनक भनेको सुवर्णको नुपुर पाउजे, त्यसको सिन्जितेन शब्दद्वारा कुजती छ्याङ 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 पार्दै त्यहाँ घुम्नुभयो वरिपरि। कुम्भस्तनी फेरि घडाको जस्तो चाहिँ स्तनहरू, अनि कनक नुपुर के अरे कुम्भस्तनी कलश पाणी, कलश पाणी हातमा त्यो कलश लिएर अनि अथ कहाँ तस्याम आविवेश, माथि छ तस्याम आविवेश अन्त्यमा, तस्याम भनेको त्यो शालामा, त्यो स्थानमा आविवेश प्रवेश हुनुभयो भगवान्।
कलश सफै
अब फेरि ताम श्री सखीम कनक कुण्डल चारुकर्ण नासावलोकवदनाम परदेवताख्याम संवीक्ष सम्मुहुरुस्मित वीक्षणेन देवासुरार विगलित स्तनपट्टिकान्ताम। कस्तो स्वरूप देखाउनु भयो। अब श्री सखीम कनक कुण्डल चारुकर्ण, श्री सखी भनेकी लक्ष्मी कि पो साथी हुन् कि भने जस्ती भइन् उनीहरूले हेरे, यहाँ श्री सखी लक्ष्मीकै पो साथी, यी त कोही कति राम्री भएर आइन्, मित पो लगाइथिन् क्यारो लक्ष्मीले त यिनलाई, नभए त्यति यी श्री सखी ती आइगयो नि श्री सखी। कनक कुण्डल चारु कर्ण उनीहरू हेर्छन् उनको स्वरूपलाई। अब यस्तो कनक कुण्डल छन् चारु कर्ण, अब नासा कपोल बदनाम त्यस्तो सबै मिलेको मुस्कान परदेवतायाम, यी त परदेवता नै हुन्, पर माने यी लक्ष्मी देवी नै हुन्, अब यिनी हुन् क्यारो लक्ष्मी भने यस्तो संवीक्ष सम्यक वीक्ष इच्छा दर्शने उपसर्ग इच्छा दर्शने वीक्ष अब यस्ता प्रकारले राम्ररी च्याएर हेरेछन् नि त, राम्ररी तलदेखि माथिसम्म हेरे भन्ने कुरा आउँछ है यो, किनभने सम पनि छ, बी उपसर्ग पनि छ। अब यता इच्छा दर्शनै छ, अनि त वी र इमा त दीर्घ भएर वीक्षा अकस भने दीर्घ भयो नि त, हो त्यो चाहिँ राम्ररी हेरेछन्। तिनको तल पाउजेबदेखि माथि सबै शिर शिर त्यो कपाल अब हेरेर सम्मुह यहाँ अब मोहितमै गए नि, उत्स्मित वीक्षण फेरि हेर्नुहुन्छ राम्रो प्रकारको मुस्कानपूर्वकको हेराइले। अब देवता असुरहरू के गरे, अब छक्क परे। फेरि त्यसमा के भयो त, विगलित स्तन पट्टिकान्धाम, अब खुस्किएछ नि त तन पट्टिकाम, तन भनेको स्तनमा ढाकेको त्यो वस्त्र चाहिँ खुस्काइदिनु भएछ नि, त्यो स्तनहरू अझै राम्रो हेरेर मोहित हुन् भनेर त होला नि। अब यहाँ भन्नै छन्, अब यो त साहित्यमा गयो, यो चाहिँ श्लोक साहित्यमा गयो।
फ्याल भएर उडेछ।
अब पट्टिकान्ताम, पट्टिक बाँधेको थियो, त्यसको अन्त चाहिँ खुस्क्यो। अब उनीहरूले त्यो हेरे स्वरूप। अनि असुराणाम सुधापान, भगवान्ले विचार गर्नुहुन्छ नि अब तल्लोमा असुराणाम सुधापान सर्पणाम दुर्नयम र मत्वा जातेन्द्र संसारनाम नताम व्यवचत अच्युत। भगवान्ले त विचार गर्नुभयो अब यिनीहरूलाई सर्पलाई दुध पिलाउनु जस्तै हो, दुर्नय हुन्छ, अन्याय हुन्छ। दुर्नय भनेको अन्याय हो। यो सुधापान असुराणाम, यी दैत्यलाई चाहिँ यो सुधापान गर्नु चाहिँ ठिक छैन। किनभने उहाँले जान्नुहुन्छ, विचार गर्नुहुन्छ, जातेन्द्र संसारनाम यी जन्मैदेखि नै यी क्रूर स्वभावका हुन्, यिनीहरूलाई दियो भने त उही सर्प जस्तो ठाडो भएर आइरहन्छन्। विषालु जसरी सर्पलाई दुध पिलायो भने विषको वृद्धि हुन्छ, त्यस्तै प्रकारले। यस कारणले अच्युत ताम भनेको त्यस्तो चाहिँ सुधालाई नव्यभजत ताम सुधाम व्यवहार गर्नु भएन। अब भगवान्ले विचार गर्नुहुन्छ फेरि, लु त्यसो भए यसो गरौँ, कसो कल्पयित्वा पृथक पङ्क्ति रूपे साम जगतपति भगवान, जगतपति भगवान भन्नुहुन्छ बेग्ला बेग्लै पङ्क्ति हुनु पर्यो नि त। अब तिमीहरू दैत्यहरू यो लाइनमा बस, देवताहरू यो लाइनमा बस, यहाँ बिचमा बाँड्नलाई सजिलो पनि ठाउँ हुनु पर्यो। आफ्नो आफ्नो पङ्क्तिमा आफ्नो आफ्नो जाति हो, बस तिमीहरू मिलाएर म दिन्छु। अब त्यसरी अघि केही भनुन् भने अघि बाचा गरिहालिया छ। अब साधु असाधु उचित नउचित जस्तो गरे तापनि अभिपेतम, अब तिमीहरूले चुप लाग्नुपर्छ भनेको हुँदा अनि तिनीहरूलाई पङ्क्ति पङ्क्ति राख्नुभयो भगवान्ले। स्वेस्व पङ्क्तिसु आफ्नो आफ्नो स्थानमा उपवेशयामास बसाउनु भयो। अनि दैत्यान गृहीत कलशो पञ्चन उपसन्तरै, अब दैत्यहरूलाई त के गर्नुभयो, हातमा कलश लिनुभयो अनि उपसन्तरै त्यहाँबाट हिँड्दै हिँड्दै अनि बञ्चैन ठग्दै ओर्दै अनि दूरस्थान टाढा बसेका थिए। पहिले पल्ला छेउदेखि ल्याउनु भयो भगवान्ले, यता सिधै लानु भएन, किन यतापट्टि दैत्य अब परदेखि तिमीहरू बस्दै गर नि भनेर अनि भगवान्ले पाया मांस पिलाउनु भयो। कस्तो सुधा, मृत्यु जरा मृत्यु हराम सुधाम, त्यस्तोलाई पाया मांस ड्यन्त भयो। अब यसलाई अनि त्यसो हुँदा पिलाउनु भयो। अब उनीहरू चाहिँ के गरे त फेरि हाम्रो पालो आउला, अब केही भनौँ भने भएन, भगवान्लाई नै हेर्छन् नि उनीहरू मोहित भएर। त्यही पालयन्त समय, समय भनेको आज्ञालाई त्यही पालयन्त असुरा। अनि हेर्नु स्वकृतम समयम ते असुरा पालयन्त्य, पालना गर्दा छँदा अब तुष्णिम आसन अरे कृतस्नेह प्रेम गर्दा छँदा, किनभने प्रेम गरे नि त अब कति राम्री छन् यिनी। स्त्री विवाद जुगुप्सया, स्त्रीसँग चाहिँ केही वाद विवाद गर्यो भने त त्यसको त कीर्ति त राम्रो होइन, राम्रो होइन, विवाद गर्नु हुँदैन स्त्रीमा। अब भनेर उनीहरूलाई छान्नुपर्छ अरे नि त, स्त्रीले जे भन्यो त्यही मान्नु नि पर्यो। अब यो
अलिअलि थाहा चाहिँ पाएछ नि यहाँ पक्षपात हुँदैछ भन्ने कुरो।
थाहा पाएको छैन, त्यो लट्ठ भए,
अनि यो निन्दाको कुरो के गर्नु, स्त्री जुगुप्सा किन भनेर।
लट्ठ भयो नि त उनीहरू। अब तस्याम कृताभि प्रणया, अब उनीहरूको त गरिहालेको थियो नि अघि प्रणय, अब उनीहरूले गरे कृत अति प्रणया, तस्याम प्रेमपूर्वक अब प्रणया पायो कातरा, फेरि प्रेम पनि खुस्किन्छ होला यसकोसँग भन्ने भएर कातर भए। अनि बहुमानेन स बद्धा अबद्धा आबद्धा भए नोचु। अब बहुमान गरे उनलाई केही यताउति भनेनन्, नउचु केही भनेन, किञ्चन विप्रियम नउचु, नराम्रो कुरा केही गरेन। हामी पहिले यताउति पनि भनेनछन्। अब त्यो अघि जे भनेको थियो त्यसैमा भर परे। देवलिङ्ग प्रतिच्छन्न स्वर्भानुर्देव संसदी। स्वर्भानु राहुले के गरौँ, त्यो त चङ्खर छ नि त। देवलिङ्ग परिच्छन्न, देवताको लिङ्ग चाहिँ लिएर गयो। अब देउतै जस्तो भएर त्यो स्वर्भानु भनेको त्यो राहु दैत्य देव संसदी, अब त्यो उनीहरू बसेको ठाउँमा देवताको लाइनमा गएर प्रविष्ट। अब प्रविष्ट आउँदा आउँदै अनि त्यहाँबाट के भयो त, सोमम अपिबत। अब सोमम भनेको चाहिँ यहाँ अमृतम भयो है। यहाँ सोमम अपिबत, सोम त्यो पान गरिहाल्यो, तर चन्द्र र अर्काभ्याम, चन्द्र र अर्क भनेका सूर्यले सूचित गर्नुभयो भगवान्लाई। यसो आँखा झिम्किनु भयो, यो दैत्य हो। भगवान्ले मिलिक्क हेर्दा अलिकति त खाइरहन्छ। अब के गरौँ, हरितैस कमन्दस्तु, भगवान्ले चक्रेण क्षुरधारेण, भगवान्ले स्मरण गर्नुभयो, चक्र ती प्रकट भइगए। अनि पिबत खाँदा खाँदैको त्यो शिर झार त्यस राहुको शिरलाई झार काटिदिनु भयो, हरण गर्नुभयो। तस्य कबन्ध, अनि त्यसको कबन्ध चाहिँ जो हो हड, त्यो उँधोको धड भनौँ, त्यसलाई धड भन्छ हो। त्यो चाहिँ के भयो, सुधा आप्लावित, सुधा भनेको अमृतले, सुधा या अमृतले आप्लावित, त्यो खाइसकेको थियो उसले, प्लावित भइसकेको थियो अलिकति। अनि अब त गिर्न त गिरो, तर त्यो मरेन भनौँ।
शिरस्त्वा मरतां नीतमजोग्रमचि कृपत यस्तु पर्वणि चन्द्राभ्यामभिधावति वैरधिः। यो चन्द्रमा र सूर्यले सूचित गर्नुभयो, राहु नाउँ गरेको दैत्य देवताको पङ्क्तिमा गएर बसेको हुनाले भगवानलाई सूचित गरेको, त्यस अवसरमा सूचित गरेको हुँदा अनि भगवानले आफ्नो सुदर्शन चक्रबाट शिरलाई छेदन गर्नुभयो राहु नाम गरेको दैत्यलाई। अब अनि त्यस प्रकारले त्यो अमृतपान गरेको हुनाले शिरस्तु अमरताम नितम, शिर चाहिँ अब त्यसको कोही मृत्यु भएन, धड पनि मृत्यु भएन। र अनि यतापट्टि ब्रह्माजीले नाउँ राख्नुभयो अजो ग्रहमची कृपद। पहिले 7 ग्रह थिए, अनि त्यो राहुले गर्दा राहु र अनि केतु भएर दुई ग्रह त्यहाँ थपिए, ब्रह्माजीले त्यो थप्नुभयो। यस्तो पर्वणि चन्द्राभ्याम, अनि त्यो राहु कोही पर्व पर्वमा वैरधि विरोध गर्दो छँदो त्यो चन्द्र सूर्यलाई आक्रमण गर्न जान्छ। पर्व पर्व माने अब औँसी र पूर्णिमाको दिन, त्यसमा पनि भगवानले आफ्नो सुदर्शन चक्र बिचमा राखिदिनुहुन्छ र अनि त्यसलाई रोकिदिनुहुन्छ, उसले जान सक्दैन। यसैलाई चन्द्रग्रहण सूर्यग्रहण भन्दछन्।
अब पित प्राय अमृतै देवै भगवान लोकभावना लोकपालक भगवान त्यहाँ के हुनुभयो, देवै देवताहरूले अमृतपान गरिसकेपछि हेर्दा हेर्दै अश्रणा स्वरूपम हरि जग्रिए, आफ्नो पहिलेकै जस्तो अजित रूप धारण गर्नुभयो। भगवानका त्यहाँ कति रूप थिए त, एउटा कछुवा भए, एउटा चाहिँ अजित भएर चाहिँ मथन पनि गरे, मेघश्याम कनक परिधि भन्ने पढियो हो, त्यस्तो पनि भयो। तिनी हुन् अजित, अनि एउटा कछुवा, दुई अवतार भयो। अनि अर्को चाहिँ हातले भन्छ, त्यहाँ प्रकट त हुनु भएन, माथिबाट यसरी त्यो पर्वतलाई थाम्नु पनि भयो, उँभो जान दिनु भएन, त्यहीँ अड्याउनु भयो भन्ने कुरा भगवानको यो अवतारै हो इच्छापूर्वक। एवं सुरासुरगणा समदेश काल हेत्वर्थ कर्म मतयो विफले विकल्पा तत्रामृतं सुरगणा फलमञ्जसा पुर यत्पाद पङ्कजरज श्रयणान्न दैत्या भन। अब यहाँ भन्न एवं यस्ता प्रकारले सुर असुर गण, देवगण, राक्षसगण यिनीहरूले बराबर गरे नि काम त्यहाँ गर्न चाहिँ। सम भनेको बराबर भएर, देश भनेको बसे सबै त्यसैमा गरे, काल भनेको समय, अनि हेतु भनेको के थियो? कारण। त्यही अमृत पानको लागि नै त्यो कारण त्यही भयो। अनि अर्थ धनको लागि, कर्मको लागि, मती, यो सबै मान्छेले चाहिँ गर्छ। तर के हुन्छ भने फले विकल्प, तिनीहरू चाहिँ फलमा चाहिँ विकल्प भए, माने ठगिए। किन त्यस्तो भयो भन्दा हुँदी अब यो तल्लो श्लोक तल्लाले पुष्टि गर्दै तत्र अमृतम सुरगणा फलम अन्जसा आपु। अब त्यो उत्तिकै काम गरेको, उत्तिकै परिश्रम गरेको तिनीहरूले चाहिँ पाएनन्। देवताले चाहिँ किन पाए त फल आफू पाए भन्दा यत्पाद पङ्कज रजः अब श्रयणान्न दैत्या, दैत्यले नपाएको चाहिँ भगवानको चरणारविन्दको चरणधुलीलाई आश्रय गरेनन्। उनीहरूले चाहिँ भगवानलाई सम्झे, भगवानसँगै जाने पनि। त्यसो हुँदा हुँदी उनीहरूले चाहिँ के गरे, खालि अब हेतु चाहिँ गरे, यही अमृतको लागि मात्रै गरे। कर्म आफ्ना चाहिँ मत आफ्नो बुद्धिहरू अब यो चाहिँ के भयो त भन्दा आफ्नै लागि गरे, आफ्नै लागि। उनीहरूले चाहिँ फल अर्पण गर्ने, यो तल्लाले स्पष्टीकरण गर्छ है फेरि, फल अर्पण गर्ने हो। त्यसो हुँदा तिनीहरू चाहिँ ठगिए। अब कसरी किन त त्यस्तो भयो? यद्युज्यते असु वसु कर्म मनो वचोभि, असु र वसु दोडा आए शब्द यहाँ। असु भनेको प्राण, वसु भनेको धन, असु र वसु यहाँ छ। अब असु भनेको प्राणको लागि, वसु भनेको धनको लागि, कोही कर्म पुरा गर्नको लागि, मन वचनले देहात्म जादिसो, देह त आफ्नो देहको पुष्टिको लागि, आत्मा जादिसो आफ्ना परिवारलाई पालन पोषणको लागि निर्भीक मनुष्यले यत युज्यते कर्म, जो कर्म गर्छ फेरि के गरे, पृथकत्वात् भेद बुद्धिले गरे, भगवान्देखि बाहेक भगवान्मा उनीहरूलाई चाहिँ समर्पण गर्ने पृथकत्व भएर आफ्नै लागि हो, त्यसलाई चाहिँ के भन्छ भने असत्य हो। त्यो असत्य हो, त्यो ठिक होइन। त्यसो हुँदा त्यो फल प्राप्त गरेनन् तिनीहरूले। अब यता चाहिँ के भयो त फेरि, अब तै सद्भवती यत क्रियते, जसले अब प्राप्त गर्छ अपृथकत्वात्, भेद गरेनन्, किनभने भेद नगरिकन उनीहरूले काम गरे, भगवान्कै विचार गरे, भगवान्कै वस्तु हो भने अपृथकत्वात् भनेको भेदले रहित भएर यत जसले गर्छ भने तै तिनीहरूले तिनीहरूको सद्भवती, त्यो चाहिँ सफल हुन्छ, कर्म चाहिँ सफल हुन्छ। कसरी सफल त? त्यसको उपमा तल्लो छ। सर्वस्य तद्भवती मूल निषेचनम यत, सर्वस्य सम्पूर्ण प्राणीहरूको चाहिँ तद्भवती त्यो के हुन्छ, कस्तो गर्नु, यत मूल निषेचनम, फेरलाई चाहिँ सेचन गर्यो भने सर्वस्य भनेको माथि हाँगा पातहरू जतिलाई पनि तद्भवती, त्यो मूल निषेचन गर्यो भने, सेचन गर्यो भने ती सबैलाई फल हुन्छ। तिनीहरूले फाल्टु गर्नु पर्दैन, तिनीहरूलाई सबैको फल त्यहीबाट प्राप्त हुन्छ भने जस्तै भगवानको मूल चाहिँ भगवानको सेवा गरेपछि यथा तरोर मूल निषेचनेन तृप्यन्ति तस्कन्द भुजोपशाखा आइगयो, त्यसैको शाखा भने जस्तै मूल निषेचनम यत हो त्यस्तै नै भवती हुन्छ।
तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा।
किनभने सर्वस्य तद्भवती, सम्पूर्ण प्राणीको त्यस्तै हो। अनि ती दैत्यहरूले त गरेनन् त, भगवान्लाई सम्झिँदै सम्झेनन्, अनि कसरी हुन्छ त? उनीहरू त पहिले स्तुति कति गरे, ब्रह्माजी समेत लागेर, शिवजीको पनि उता सबै। त्यसो हुँदा अब उनीहरूले चाहिँ फल प्राप्त गरे। यसले के बुझ्यो भने कर्मफल ईश्वरकै हो भनेर ईश्वरमै भर पर्यो भने त्यसले सुख पाउँछ, त्यसले फल प्राप्त गर्छ, नभए निष्फल हुन्छ भन्ने कुरा यो श्लोकले स्पष्टीकरण गर्दैछ। श्रीमद्भागवते महापुराणे परमसिद्धायाम अष्टमस्कन्धे अमृतमथने नाम नवमोऽध्याय। हरे नमः।
गुरुबा, आज एउटा कुरा यहाँ जान्न इच्छा थियो मलाई।
हजुर हजुर
यो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, हो, यसलाई अलिकति सरल रूपमा बुझौँ न।
ए भगवान त पूर्ण व्याप्त हुनुहुन्छ, पूर्ण अदह अदह भनेको संसारमा पूर्ण हुनुहुन्छ।
पूर्ण मदह
अब किन पूर्ण हुनुहुन्छ? भगवानदेखि बाहेक केही छैन, सत्ता सबै भगवानकै सत्ता छ भन्ने कुरा। पूर्णमद पूर्णमिदम, त यो संसारै पूर्ण हुन्छ। पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते, पूर्णदेखि पनि पूर्ण अर्को कोही छैन। अनि पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय, त्यो सम्पूर्ण चाहिँ पूर्ण आदाय लिनुहुन्छ भगवान्ले, अन्तिममा आफैमा लीन गर्नुहुन्छ नि त। पूर्णमादाय अनि पूर्णमेवा वशिष्यते, पूर्ण स्वरूप ब्रह्म नै एक ओम ब्रह्म भएर अनि अन्त्यमा सुत्नुहुन्छ। भनेपछि हामी पढ्दैछौँ नि, अस्ति पढ्यौँ पनि होला, तमक्षरम ब्रह्म परम परेशम मव्यक्तमाध्यात्मिक योग गम्यम अतीन्द्रियम सूक्ष्मविभाति दूरम अनन्त माध्यम परिपूर्ण मिले, त्यो पनि भयो नि त।
परम्परे छ माभ्यक्तिक योग गम्यम अतीन्द्रियम सूक्ष्म विवाति दूर अनन्त माध्यम परिपूर्ण मिले
यत्किञ्च भूतम प्रणमे दनन्य कहाँ भन्छ त्यो एकादश स्कन्धमा आउँछ, खम्बाई हो, त्यो पनि भयो।
एकादश स्कन्धमा आउँछ।
अब अर्कोले पनि पुष्टि गर्छ कि यतो यश्च इदम विश्वम सविष्णु परमेश्वर भनेको आउँछ नि त। एक एव पृथक एको विष्णुर्महद्भूतम पृथक भूतान्यनेकश त्रिलोकान व्याप्य भूतात्मा भुङ्क्ते विश्वभूगव्यय।
भूतान्य छ।
यसै कारणले त भगवानको चाहिँ नाना अनन्त कर्म अनन्त, अवतारै अनन्त, स्वरूपै अनन्त भगवानको के र यस्तै हो। अब हरिरेव जगत अर्को त्यस्तै छ श्लोक फेरि, हरिरेव जगत जगदेव हरिर हरितो जगतो नैभिन्न तनु इति यस्य मति परमार्थगति स नरो भवसागरम उत्तरति। हो त्यस्तै हो।
होइन, यहाँ जस्तै केमा अलिकति यो दुविधा लाग्यो भने अब त्यो अद्वैत दर्शनका मानिसहरूले चाहिँ अब ब्रह्म चाहिँ सत्य छ, जगत मिथ्या भन्छन् यिनीहरूले। ब्रह्म सत्यम जगत मिथ्या भनेर चाहिँ उनीहरूको एउटा नारा छ। अनि फेरि उनीहरू पनि त्यो पूर्णमदः पूर्णमिदम चाहिँ भन्दै कुद्छन् फेरि।
होइन त्यो त
अनि हो त्यहाँ के तालमेल खाएन कि म अलिक कुरो बुझ्दै छैन कि भनेर नि। अब ब्रह्म सत्यम जगत मिथ्या भन्ने सिद्धान्त त यो पूर्णमदः पूर्णमिदमले त मिलेन, यो त बेग्लै सिद्धान्तमा गयो जस्तो लागेर नि।
होइन, यसो नि होइन, त्यो जम्मा यस्तो छ कि भन्दै भन्दै जान्छ। अब त्यो आफ्नो आफ्नो गुरुहरूको अब आचार्यहरूको सिद्धान्त अनुसार विशिष्टाद्वैत भनिन्छ होइन। अब विशिष्टाद्वैत भनेको त्यो अद्वैतले युक्त भएको विशिष्टाद्वैत भन है त्यहाँ।
हजुर
अब त्यसको चाहिँ के हुन्छ भने अद्वैत त छँदैछ, नदीमा पानी बग्छ, यता पनि फर्किन्छ छाल, उता पनि फर्किन्छ हो।
हजुर छँदैछ।
त्यो गरेर एउटा बिच चाहिँ माथिबाट चाहिँ जान्छ भने हो त्यो भगवान्का रूप भरे त एकै हुन् भगवान् भन्ने बुझ्छन्, बुझ्नु पर्यो। तर त्यहाँ के छ भने गीताको दोस्रो अध्यायमा के भन्छ त्यही अब नजायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे भनेपछि त अब त्यो हामीहरूले जीवले त कर्मै नगरे भयो नि त, स्वयं शुद्ध छ अझ छ, अनि किन त्यस्तो भयो त भन्दा तर जीवात्मा चाहिँ भगवानको अंश भएर त्यसले चाहिँ बद्ध हुन आयो भने अनि त्यो बद्धले चाहिँ कर्म गर्नु पर्यो। अनि त्यो बद्ध त्यो सूक्ष्म शरीर पनि त्यो कारण शरीर पनि सकिएपछि त अनि स्वरूप त अनि त्यही भयो नि त, ज्ञान स्वरूप भनेर त्यो सिद्धान्त। एउटा अर्को कुरा के छ भने अब भन्दै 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 अब यी छ वादीहरू छन्। अब यो योगहरू भयो, अब साङ्ख्य योग भयो, कर्म योग भयो, अब यो योगहरू अनि वैशेषिक भयो, अनि साङ्ख्यवादी, यिनीहरू जति आफ्नो आफ्नो मत गर्छन्, आफ्नो आफ्नो मतलाई चाहिँ सिद्ध बनाउँछन् आचार्यहरूले। तर भरे अन्त्यमा चाहिँ त्यहाँ गएर ठोकिनु पर्यो कि कहाँ भने तम कैवल्य निरस्त यो निमभयम ध्यायेत अजस्रम हरिम, भरे त तिनी जानु पर्यो नि त।
जानु
भनेपछि
अन्तमा गएर हरिम।
अन्तमा गएर चाहिँ मुक्ति नै हुँदैन। अन्त जाँदा त्यो अरू शास्त्र त के र, अरूमा त भ्रम फैलाइदिन्छ नि त अरू शास्त्रले, ऊ हो कि ऊ हो कि ऊ हो कि भन्छ।
तर यो विशिष्टाद्वैत सम्प्रदायमा चाहिँ जो सिद्धान्तमा चाहिँ अब जीव र यतापट्टि माया अनि भगवान, हजुर तिनवटा छन् नि त तत्त्व हो।
ईश्वर
त्यसो हुँदा सच्चिदानन्द रूपाय इत्यादि अब भन्दै छ।
तत्त्वत्रय।
विशिष्टेन युक्त भनेको, विशिष्ट भनेको युक्त हो। अब किनभने कार्य र कारण सद्रूप सद्रूप त्यसले चाहिँ युक्त भएको जो हो त्यसलाई अनि विशिष्ट अद्वैत। अद्वैतामृतवर्षिणीं भगवती भगवती अष्टादशाध्यायिनीं भन्छ नि त।
अष्टादश।
द्वैत त अन्त्यमा त द्वैत होइन, द्वैत होइन। अब अद्वैतवादी त शङ्कराचार्य हुन् नि, होइन?
हजुर।
उहाँले पनि के गर्नुभयो, भज नारायण भज नारायण सज्जन हो, उहाँले लेख्नुभयो त। अब अच्युतं केशवं रामनारायणं, त्यो त रचना त शङ्कराचार्यकै हो नि। तर यो ब्रह्माण्डभित्रको ऐश्वर्य चाहिँ प्राप्त गरेर कैवल्य मोक्षसम्म भनौँ न, हो त्यतिको लागि मात्रै हो अरू शास्त्र, नभए त अब भगवान्ले बताएको छ नि त। अब वेद नारायणै हुन्, योगो साङ्ख्यम के भन्छ नि, योगो साङ्ख्य वेदो नारायण साक्षात्। अब त्यस्तो वेद आइरहन्छ। अब स्वयं वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुम कहाँ हो? त्यो वेद त भगवान्कै स्वरूप हो नि।
हजुर
अस्ति हामीले कहाँ पञ्चम स्कन्धमा नि पढ्यौँ, कहाँ पढ्यौँ भने वेद धृता धृता रुसती मे तनु भनेर भन्यो।
हजुर
सत्व छ त्यसले, त्यो सत्व त्यसमा हुन्छ। त्यो वेद पढेको वैदिक हुन्छ ब्राह्मण। ब्रह्म जानिते जानातिथि भन्दामा त्यो ब्राह्मण हो। त्यसो हुँदा त्यसले त्यो वेदले अन्तस्करण शुद्ध हुन्छ। त्यो शुद्ध भइसकेपछि के हुन्छ भने अब यम नियम आसन प्राणायाम प्राण प्रत्याहार धारणा ध्यान इत्यादि सबै जानेको हुँदा ऊ शुद्ध हुन्छ। त्यो चाहिँ मेरो पनि द्विज देव देव हो। यस कारणले ब्राह्मण चाहिँ मेरा पनि गुरु हुन् इष्ट भनेर भगवानको वाणी छ नि त। नमो ब्रह्मण्य देवाय किन भयो त त्यहाँ?
हजुर।
हो त्यसो हुँदा त्यो वेद भनेको चाहिँ वेदले पुष्ट गर हुन त विधि र निषेध गर्छ वेदले, तर त्यो निषेधलाई चाहिँ छाड्नु पर्यो, विधिलाई चाहिँ ग्रहण गरेर अनि आचरण त्यता गर भन्ने अब त्यो आउँछ उपनिषदहरूमा।
होइन, यता विशिष्ट द्वैतको त अब यो यसमा यो उपनिषद वाक्यमा कुनै त्यस्तो दुविधा अथवा द्वन्द्व देखिएन। उता यो ईश्वर चाहिँ मात्र छ, अरू जगत मिथ्या भन्नेमा चाहिँ त्यो पूर्णमद भन्ने कुरा अलि नलागु हुने जस्तो जस्तो देखिएको थियो अलिकति।
त्यो चाहिँ हो, त्यसलाई चाहिँ विशिष्टाद्वैत सिद्धान्तले खण्डन गर्छ, खण्डन
हजुर। अब विशिष्टाद्वैत सिद्धान्तमा त के अरे द्वैरो भाव द्विता द्विता एव द्वैतम नास्ति द्वैतम यस्मिन् तद् अद्वैतम विशिष्टाद्वैतम भनेकै रहेछ त्यहाँ त सिधा सिधासँगले।
त्यसलाई होइन। अब तत्त्वमसी छ नि त, होइन? तत्त्वमसी त्यो त ब्रह्म नै हो सबै भनिएको छ, तर विशिष्टाद्वैत सिद्धान्तबाट तस्य त्वमसि, तस्य त्यहाँ षष्ठी समास भयो नि त व्याकरणले।
हजुर।
अनि त्यसको चाहिँ पो सेवक त होस् भनेको त, जीवात्माको सेवक नभइकन त जाँदैन भन्छ। यही भागवत कति यहाँसम्म पढियो नि, खोइ कहाँ यहाँ चाहिँ भगवान्को विशिष्टाद्वैतदेखि ठाउँ ठाउँ त आउँछ, तर निछोड चाहिँ यसले के भन्छ भने अब यही तिन तत्त्वै मानेको छ नि त, चित अचित ईश्वर सच्चिदानन्द रूपाय पहिल्यै भन्नुभयो त व्यासले।
त्यसो भए तत्त्वमसीलाई तस्य त्वमसि भन्दा त फेरि यता विशिष्ट द्वैतकै सिद्धान्तकै अर्थ लागिगयो नि त नि।
हो त्यही त हो त, त्यही त हो त।
लागि त्यतिकै होइन।
नभए किन
किन खेल्न नजान्दा मात्रै समस्या हुने रहेछ नि त, नभए त अब
असि
त्यही ईश्वर थियो, जीव नै ईश्वर थियो भने कर्म नगरे भइगयो नि त, अब शुद्ध छ भने।
तस्य त्वमसि भने
यहाँ स्वामीजीले के भनिबस्नु रहेछ?
खोइ समय।
हजुर हजुर भनौँ न भनौँ उहाँले।
तत्त्वमसि तत् अन्तर्यामी त्वमसि, नभए त एकत्व भइहाल्ने हो त। गीतामा गएर नत्वे वाहं जातु नाशं नत्वं नेमे जनाधिपा नचैव न भविष्याम सर्वे वयमतः परममा। त्वं शब्द अहम शब्दको प्रयोग गरेको छ। त यदि एउटै हुनु भने त्वं र अहम शब्दको त्यहाँ प्रयोग गर्न जरुरतै थिएन।
त्यही भएर भेद देखाएको छ नि त राम साईले।
होइन, वेद त तमेव शरणं गच्छ आइगएको छ नि त कति ठाउँ। अब त्यसो भए त तमेव शरणं गच्छ त को जाने त, होइन?
फेरि कतिपय जस्तै अब कतिपय दर्शन जस्तै विशेष के अरे विशेषणलाई मान्दैन कतिले। अब रामानुज स्वामीजीले विशेष विशेषण भाव दुइटै मान्नु भएको छ।
यसो
हो हो
अब कतिले छोडेकालाई पनि घटक श्रुति ल्याएर जोड्नु भएको छ, मिलाउनु भएको छ।
होइन, यसो नि, अब हरि भगवान नारायण भन्ने आउँछ एउटै श्लोकमा। अब त्यो त सबै विशेषै विशेष्य हुन् नि त, होइन? नारायण भन्ने अनि विशेषै भए, हरि भन्नाले अब यत्र तत्र हरि अब आइरहेको छ। अब हो त्यसो भगवान भन्ने त अब फेरि अर्को भनिँदैन नि, त्यसलाई विशेषणै लाइँदैन नि। नारायणलाई विशेषण लाइएन त, विशेषै हो भनेपछि अब भन्दै भन्दै के आउँछ भने ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायया। भगवान्ले त उहाँ पो लगेर त्यो उँधोकोलाई चाहिँ अलिकति निषेध गर्दै गर्दै ठोकेको छ नि त माथि नै। पहिले त भन्दै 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 जानुभयो।
होइन होइन, कतिपय दर्शनले यस्तो छ, विशेषण भाव मान्दैन, विशेष मान्छन्।
दर्शनले त गर्छ नि।
अब विशेषण नभएको विशेष त हुँदै हुँदैन, कुनै न हर चिजमा विशेषण त भइहाल्छ।
अब यसो
रामानुज स्वामीले विशेषण पनि छोड्नु भएन, विशेषण छोड्नु भएन।
छ नि, वेदमा के छ त? वेदमा सबैभन्दा अब उपनिषद भनौँ, ब्रह्मसूत्र भनौँ, यो वेददेखि बाहेक त होइन नि, हो त?
होइन,
सबैको मूल चाहिँ वेदै हो। त्यो वेद चाहिँ के हो त भन्दा अब भगवान नै हुन्,
वेदो नारायण साक्षात भनेकै छ।
साक्षात भन्छ। अब फेरि व्याकरणले के पुष्टि गर्दैछ? वेद भन्ने शब्द चारवटा धातुले बनिन्छ। हेर्ने, एउटा धातु के छ? विद ज्ञाने, व्यक्ति अनेन, जसबाट जानिन्छ भन्दा त्यसलाई वेद भयो है, कृदन्त प्रयोग भएर वेद भयो।
ज्ञान
अब विद्री लाभेदेखि फेरि वेदै बन्यो उयो शब्द। अब त्यो चाहिँ के लाभ भयो? धर्म, अर्थ, काम, मोक्ष भयो। अब फेरि विद सत्तायनदेखि नै वेद बनिन्छ। अब त्यो चाहिँ के छ? भगवान सत्ता छन्। अब अर्को विध विचारणे, हेर्ने त कतिवटा अर्थ भयो त?
विचार।
वेद मात्रै शब्दको है। विध विचारणे, विचार विमर्श गर्ने त अब यही वेद हो नि त। अब किनभने वेदको त अब सुमृतिको भवतु विश्ववेदा अनृता छत्यमुपैमी, अब त्यो सबै आउँछ नि त त्यहाँ टुक्रा।
आउँछ आउँछ।
अब किनभने फेरि वैष्णव मसी वैष्णवा छ, त्यो वेद होइन र? हो नि।
हो, वैष्णवमसि वैष्णवमसि विश्ववेत्ता पनि भन्छ।
ईशा विष्णुवेत्ता हो, चारवटा कुरालाई पुष्टि गरो वेद शब्दले। फेरि त्यो वेदमा कतिवटा वर्ण हुन्छन्, यो त मैले भन्दैछु, अस्तिदेखि भने होला, कति अब याद भएन, पाँचवटा। हुन त दुईवटा मात्रै छन् त वेद, कसरी पाँचवटा भए भन्दा हुन्थ्यो। अब यता के भयो? वेद व्यक्ति, अब वेद त बनिगयो है, चारवटा अर्थ त त्यहाँ भइगए, जसबाट ज्ञान जानिन्छ। जो विचार विमर्श गर्ने साधन के हो? वेदै भयो। अब सत्ता कसको? भगवानको सत्ता सम्पूर्ण संसारमा छ, अब त्यो पनि अर्को भयो। अनि विध विचारणे विध ज्ञाने विद्री लाभे, धर्म अर्थ के लाभ हुन्छ? धर्म अर्थ काम मोक्ष, त्यसैले बताउँछ वेदले। अब यता पाँचवटा चाहिँ कसरी भए भन्दा उ अ, उ र अ, अनि भन्दा के भयो? व भयो। मधुवादी जस्तो भएन त्यहाँ, उको व त भइगयो नि। अब उको अर्थ के हो? अको अर्थ के हो? उ भनेको अवरक्षण हो, यसलाई चाहिँ विशेषण भनिन्छ। अको अकारो वासुदेवस्या, अनि उ र अ गर्दा के भयो? अले के गर्छ? अब तिथि उ भयो। अब त्यहाँ त्यो चाहिँ विशेषण भयो है। अघि उहाँ स्वामीजीले भन्नुभयो नि त, अनि हो त्यहीको कुरा। अ भनेको विशेष्य भयो, उ भनेको विशेषण परो व्याकरणको अब व्युत्पत्तिबाट। उ भनेको अवरक्षण, जसले रक्षा गर्छ, कसले रक्षा गर्छ त? अ अकार हो वासुदेवस्या, उ र अमा व भयो है, त्यहाँ दुईवटा अक्षर मिले व भयो। अनि उता वे कसरी आयो?
भन्दा यतापट्टि छोटा इकार भयो, परतिर बडा इकार भयो, उता राखौँ। अब छोटा इकार चाहिँ र अनि बडा इकार त्यहाँ सवर्णतिर आउँदा के भयो? ई भयो होइन? अनि त्यो व र ईमा चाहिँ गुण हुँदा के भयो त? वे भयो। चारवटा वर्ण त त्यही वेमा जम्मै भए। अनि वे तथा तिथि वेद, त्यस्तो चिक दिने। फेरि यसको के छ? अको भयो, उको भयो रक्षा जसले गर्छ, अ भनेको भगवान् साक्षात भइगए, अ त अब आधारै भइगयो,
अकारार्थ विष्णु छँदैछ
छँदैछ त्यो। अब यही वेदैबाट त गएको हो नि त त्यो अकारार्थ विष्णु, फाल्टु आएको होइन नि, त्यहाँ बनाउनु भयो नि त अब गुरुहरूले, वेददेखि बाहेक केही पनि छैन त।
होइन?
अब यसले विचार गर्छ। अनि अब छोटा इको अर्थ के भयो त? इकारो काम उच्यते। हेर्ने, इकार चाहिँ जे जे इच्छा गर्छ त्यो वेदको शक्ति त्यति थियो नि त पहिले इकारो। अनि फेरि बडा इकारले के भयो? इकारो लक्ष्मी उच्यते। अब त्यो एकाक्षरीको अक्षरै पछिको अर्थ छ नि त। इकारो लक्ष्मी उच्यते भन्दा इ र इ गर्दा त्यो वे भयो। अब वे तथा तिथि भन्दा के भयो त?
वेद।
वेद भयो। अब वेद भन्दा वम हुनुपर्ने नि द्वितीयमा, वे शब्द कहाँबाट आयो त? वे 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 भनेर अब सात विभक्ति 21 वचन त्यही भयो। वे किन भयो भन्दा क्रिन्मे जन्त, ए जनताको चाहिँ अब त्यहाँ चाहिँ अव्ययभाव भयो नि, अव्ययभाव भएपछि त अनि अव्ययदाप सुपले भइगयो नि त सबै। अनि वे भनेको प्रथमा द्वितीय सबै भयो। अनि वे ददाति वेद हो। यस्तो भएको हुनाले अनि वेद भनेको भगवानको रूप। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं